रसिया, चाइना र युएस बीच अहिले हाइपरसोनिक मिसाइलको लागि ठुलो रेस चलिरहेको छ अनि सरप्राइजिङली युएस यसमा धेरै नै पछाडि छ। हाइपरसोनिक मिसाइल भन्नाले यस्तो मिलिट्री वेपन हो जुन स्पिड अफ साउन्डभन्दा एटलिस्ट 5 गुणा बढी स्पिडमा ट्राभल गर्छ र साथसाथै मिड एयरमा यसको डिरेक्सन चेन्ज गर्न पनि सकिन्छ। यस्तो वेपन डिटेक्ट गर्नको साथसाथै इन्टरसेप्ट गर्न पनि धेरै गाह्रो हुन्छ। हाइपरसोनिक मिसाइल कुनै नयाँ वेपन होइन र 1930sदेखि 1980sतिर नै डिजाइन र डेभलप गरिएको थियो। बट अहिलेको हाइपरसोनिक मिसाइल धेरै नै एडभान्स छ। अहिलेको कन्टेक्समा चाइना एकदम नै अगाडि छ र उसले DF-17 भन्ने हाइपरसोनिक मिसाइल 2019मै अनभिल गरेको थियो भने उसँग अहिले अरू पनि धेरै टाइपको हाइपरसोनिक मिसाइल छ। यसले गर्दा चाइना चाहिँ लिडिङ कन्ट्री नै बनेको छ यस्तो वेपनको केसमा। रसियासँग पनि किन्जाल जस्तो हाइपरसोनिक वेपन छ, जुन चाहिँ उसले 2023मा युक्रेनमा पनि लन्च गरेको थियो। पुटिनको अनुसार चाहिँ यो वेपनले आफ्नो टार्गेटलाई धुलो पिठो नै बनाइदिन्छ। युएसले चाहिँ डार्क इगल भन्ने हाइपरसोनिक वेपन लन्च गरे पनि they are miles behind China and Russia. अनि युकेको कुरा गर्नुहुन्छ भने उनीहरूसँग एउटा पनि हाइपरसोनिक मिसाइल छैन। चाइना र रसियाको वेपनको कुरा गर्नुहुन्छ भने उनीहरूको वेपनले मिड एयरमै डिरेक्सन चेन्ज गर्नुको साथसाथै इन्टरसेप्टरलाई डज गर्न पनि सक्छ र एउटा अनप्रेडिक्टेबल प्याटर्नमा विप जसरी उड्न पनि सक्छ। यो कुराले गर्दा युएस अहिले धेरै नै कन्सर्न छ, एज युएस प्राय यस्तो कुरामा जहिले फर्स्ट हुन चाहन्छ। सो अहिले presently US is investing a lot to be the leaders in hypersonic missile. यो वेपनलाई डिफेन्ड गर्न गाह्रो भए पनि युएसको एक्सपर्ट अनुसार एडभान्सिङ एआईले गर्दा छिट्टै यसको पनि डिफेन्स सिस्टम आउने राम्रो चान्स छ। अब क्वेसन छ कि यो रेसमा अहिले युएस पछाडि भए पनि फ्युचरमा लिड चाहिँ कसले गर्छ त?